मात्र एक दिन एकछिनको आन्दोलनले सरकारको सातो लोइदिएको छ। एकजना प्रदर्शनकारीको मृत्यु भएको छ। संसद भवनमा आगो लागेको छ। प्रहरी, सशस्त्र प्रहरी सेना समेत परिचालन भएको अवस्था छ। संसदका दुईवटा गेटमा आगो लगाइदिएको अवस्था छ। यदि यस्तै रवैया रहिरह्यो ती शासकहरूको भने अब एकैचोटि सरकार एकैचोटि कब्जा गर्ने समय आउनेवाला छ। यो निकट भविष्यमा नजिक देखिएको छ। आजको सानो आगोको झिल्कोले देशको जग नै डगमगाएको छ, हल्ल्याइदिएको छ। आन्दोलनले उग्र रूप लिएको छ। घुसपेट भयो या के भयो यसको विश्लेषण होला, तर बंगलादेश र श्रीलंकामा जस्तै हुने सम्भावना यहाँ प्रबल देखियो। किनभने आज संसद भवनभित्र छिर्ने मान्छेहरू, छिर्ने आन्दोलनकारी युवाहरू, आन्दोलनकारी असन्तुष्ट युवाहरू भोलि तपाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुर्सीसम्म पुग्दैनन् भनेर भन्न सक्ने अवस्था छैन। यी र यस्तै विषयसहित सम्पूर्ण जानकारी अहिलेसम्म के के भयो, कतिजनाको मृत्यु भयो, कतिजना घाइते हुनुभयो, के के भयो त देशभर आज जेनजी आन्दोलनको, यसको विषयमा तपाईहरु समक्ष सम्पूर्ण समाचार लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिन विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईहरु समक्ष सर्वप्रथम हामी बानेश्वरमा गोली चल्दा एकजनाको मृत्यु भएको छ। कसको मृत्यु भयो, कति घाइते हुनुभयो, यसको विषयमा बताउँछौँ। त्यसपछि तपाईहरु समक्ष हामी संसद भवनभित्र कसरी आगो लाग्यो, कसरी छिर्ने अवस्था बन्यो, यसको विषयमा पनि जानकारी दिनेछौँ। काठमाडौँ प्रशासनले कर्फ्यू आदेश जारी हुने स्थानमा थप गरेको छ। जेनजीको आन्दोलनबाट बानेश्वर क्षेत्र तनावग्रस्त बनेपछि प्रशासनले यसअघि त्यस क्षेत्रको आसपास मात्रै कर्फ्यू आदेश जारी गरेको थियो। आन्दोलन थप उग्र बन्दै गएपछि प्रशासनले सिंहदरबार क्षेत्र, राष्ट्रपति कार्यालय, शीतल निवास, उपराष्ट्रपति कार्यालय, नारायणहिटी क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू लगाएर कति दिन बस्छौ ए मनुवाहरू हो, राम्रो काम गर्यौ भने त यस्ता आन्दोलन गर्नै पर्दैन। तिमीहरूले जनताको अपेक्षा अनुसार काम गर, भ्रष्टाचारलाई शून्यमा झार, अनि देशद्रोहीहरूलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, अनि तिमीले त्यसैलाई काखी चाप्छौ, तिनैलाई काखी चापेर राख्छौ भने यस्ता आन्दोलन त अझ उर्लिनेछन्। मानव देशैभरिबाट काठमाडौँमा मानिस उत्रिएर आन्दोलन गरे भने के होला ती पुलिस प्रशासनको हालत, के होला सत्तामा बसेकाहरूको हालत, के होला काठमाडौँको हालत? यो कुरा बुझ्न र हेक्का राख्न छिट्टै समयमै जरुरी छ। होइन भने यस्ता आन्दोलनका आँधीबेरी अब आइ नै रहने सम्भावना देखिएको छ। कर्फ्यू आदेश जारी भए पनि बानेश्वर क्षेत्र तनावग्रस्त नै छ। प्रहरीले हवाई फायर र रबरको गोली चलाएको छ। रबरको गोली लागेर कान्तिपुर भिडियो पत्रकार श्याम श्रेष्ठ घाइते भएका छन्। उनको सिभिल अस्पतालमा उपचार भइराखेको छ। प्रदर्शन उग्र बन्दै गइसकेपछि सेना तयारी अवस्थामा बसेको छ। जेनजीले भने आन्दोलनमा घुसपेट भएको बानेश्वरबाट फर्कन भनेका छन्। आन्दोलनको व्यवस्थापन गरिरहेको हिंसात्मक प्रदर्शन गर्नेहरू आफ्नो प्रतिनिधि नभएको पनि उनले दावी गरेका छन् भने बानेश्वर सिंहदरबारमा अहिले कर्फ्यू आदेश जारी गरिएको छ। जताततै कर्फ्यू लगाउने अवस्था बनेको छ। जेनजी प्रदर्शनकारीको एकजनाको गोली लागेर मृत्यु भएको भन्ने खबर पनि आएको छ। कहाँ गोली लाग्यो त यसको बारेमा पनि तपाईहरुलाई हामी विस्तृत जानकारी दिन्छौँ। बानेश्वरको प्रदर्शनमा एकजनाको मृत्यु भएको खबर भर्खरै प्राप्त भएको छ। सोमबार दिउँसो घाइते भएका उपचारका लागि सिभिल अस्पताल लगिएका मध्ये एकजनाको मृत्यु भएको छ। सिभिल अस्पतालका निर्देशक डाक्टर मोहनचन्द्र रेग्मीले उपचारको क्रममा एकजनाको मृत्यु भएको बताए। मृत्यु हुनेमा परिचय खुलेको छैन। एकजना मृत्यु भएको छ। अस्पतालभित्र दर्जनौं घाइते छन्। उनले भने ठाउँ व्यवस्थापन गर्न गाह्रो भएको छ। अन्त पठाउने बारेमा मिलाउँदैछौँ। घाइतेहरूको अवस्था एकदमै नाजुक भएको अवस्था पनि रहेको जानकारी आएको छ। घाइते कति छन् भनेर एकिन अहिलेसम्म विवरण आउन सकेको अवस्था छैन। जेनजीको आन्दोलनले कडा रूप लिएपछि अहिले कर्फ्यू आदेश लगाएका छन् शासकहरूले। कर्फ्यू आदेश लगाउनु भन्दा कमसेकम तिमीहरू सुध्रियौ भने यी जनताहरू अनाथमा मर्ने थिएन, यी जनताहरू सडकमा उत्रिनु पर्ने अवस्था आउने थिएन। जेनजी पुस्ताले पनि त्यसरी केही पनि आन्दोलन गर्ने अवस्था आउने थिएन। जेनजीको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर घाइते भएका प्रदर्शनकारी नयाँ बानेश्वरको घर घरमा भेट्न थालेका छन्। कति घाइते भएका छन्, के भएका छन् भन्ने कुरा अहिलेसम्म पनि एकिन विवरण आउन सकेको छैन। 7 दिनभित्र सामाजिक सञ्जाल प्रतिबन्ध नहटाए सरकार छान्ने कांग्रेसले घोषणा गरिसकेको छ। नेपाली कांग्रेसले सरकार छान्ने तयारी गरेको कुरा आएको छ। 7 दिनको अल्टिमेटम दिएर सरकार छान्ने कांग्रेसले बताएको छ। 7 दिनभित्र सामाजिक सञ्जालको प्रतिबन्ध नहटाए नेपाली कांग्रेसले सरकार छान्ने संकेत गरेको छ। कांग्रेसले यस्तो तयारी गरेको एक मन्त्रीले पुष्टि गरेका छन्। 7 दिनभित्र पनि सामाजिक सञ्जालको प्रतिबन्ध नहटाए कांग्रेसले सरकार छान्ने तयारी गरेको बताएका छन्।
ती मन्त्रीले अर्थ सरोकारसँग भने बाहिरको स्थिति भयावह भइसक्यो, काङ्ग्रेस यसरी बसिरहनु हुँदैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आजै ओलीसँग यस विषयमा सल्लाह गर्ने तय भएको ती मन्त्रीले दावी गरेका छन्। सामाजिक सञ्जाल एक हप्ताभित्रमा नखोलेको खण्डमा अब झन पछि झन कडा आन्दोलन हुन सक्ने सम्भावना भएकाले काङ्ग्रेस सरकारमा बसिरहनुको औचित्य नभएको बताइसकेको छ। जेनजीको आन्दोलन उग्र भएपछि सिंहदरबार स्थित लगायतका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू लगाएर कहिलेसम्म बाँच्ने? यदि कर्फ्यू नलगाउने हो भने आजै नै यो देश नै कब्जा हुन्छ कि भन्ने सम्भावना देखिएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरुद्धमा काठमाडौँमा जेनजी पुस्ताले जारी प्रदर्शनमा उग्र रूप लिएसँगै मुलुकका महत्त्वपूर्ण र संवेदनशील क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको छ। निषेधित क्षेत्र तोडेर काठमाडौँ बानेश्वर स्थित संघीय संसद भवनभित्रै प्रदर्शनकारी प्रवेश गरेपछि सुरक्षाकर्मीले सिंहदरबार, राष्ट्रपति भवन परिसर, प्रधानमन्त्री परिसर, उपराष्ट्रपति कार्यालय, लैनचौर क्षेत्र, नारायणहिटी दरबार संग्रहालय क्षेत्र सुरक्षाकर्मीको तैनाथी बढाइएको अवस्था छ। विशेष गरी सिंहदरबार क्षेत्रमा चारै क्षेत्रमा सुरक्षाकर्मीको संख्या बढाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सुरक्षा बढाइएको छ। कमसेकम 110 जना घाइते भएको खबर आएको छ। सिंहदरबारमा राष्ट्रपति भवन परिसरमा, प्रधानमन्त्री कार्यालय परिसर, उपराष्ट्रपति कार्यालय, लैनचौर क्षेत्र, नारायणहिटी दरबार संग्रहालय क्षेत्रमा प्रदर्शन प्रशासनले दिउँसो 1 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको सूचना निकालेको छ। यससँगै प्रशासनले बानेश्वर क्षेत्रमा अपराह्न 12:30 देखि राति 10 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरेको थियो भने अब काठमाडौँभरि नै कर्फ्यू आदेश लगाउने सम्भावना देखिएको छ। जेएनजी प्रदर्शन चलिरहेको समयमा रासपाले आकस्मिक बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आन्दोलनमा घुसपेट भएको सम्भावना देखिएको पनि बताएको छ र छलफल गर्नका लागि बैठक बोलाएको भर्खरै जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो नै भनिसकेको अवस्था थियो, आन्दोलनमा घुसपेट हुन सक्छ, सचेत रहनुहोस्, सचेत हुनुहोस् भन्दा भन्दै पनि अब आन्दोलनमा ती घुसेका प्रदर्शनकारी बीच घुसेका ती घुसपेटियाहरूले ठुलो घटना हुनबाट जोगिएको छ। तरुण दलले भन्यो जेएनजी आन्दोलन गर्न पाउनु पनि नेताहरूको त्याग र बलिदानको कारण हो भनेर भनिरहेको छ। अब झन चिडाउने अवस्था देखाइरहेका छन् यी काङ्ग्रेस एमालेका भातृ संस्थाहरूले चिराउने सम्भावना चिराउने तिर लागिरहेका छन्। यसरी चिराउनतिर लाग्दा अझ झन आन्दोलनले उग्र रूप लिन सक्छ। किनभने बङ्गलादेशको आन्दोलन हामीले अस्ति भर्खर देखेका हौँ। बङ्गलादेशको आन्दोलन रोकिसकेको थियो, सहमति भइसकेपछि एकाएक आन्दोलन उर्लियो। त्यस्तै खिसी टिउरी गर्नाले त्यो आन्दोलन उर्लियो र संसद भवन कब्जा गरियो, मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै कब्जा गरेर सरकार बदलिएको होइन। अहिलेसम्म अरूको शरणमा बस्न परेको छैन शेख हसिनालाई। त्यो कुरा भुल्ने, त्यसबाट पाठ नसिक्ने हो भने अब नेपालका नेताहरू पनि भाग्नलाई हेलिकप्टर ठिक्क पारेर छतमा राखे हुने अवस्था रहेको छ। जेएनजी प्रदर्शनकारीहरूले काठमाडौँको नयाँ बानेश्वर स्थित विरोध प्रदर्शन गरिरहेका छन्। सो प्रदर्शनको क्रममा कैयौं प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। घाइते प्रदर्शनकारी मध्ये 5 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यस्तै सशस्त्र प्रहरीका 2 जना घाइते भएका छन्। सशस्त्र प्रहरी हवलदार कुमार लामा र सशस्त्र प्रहरी जवान मिलन गुरुङ घाइते भएका हुन्। लामाको खुट्टामा चोट लागेको छ। हाल दुवैजनाको सिभिल अस्पताल बानेश्वरमा उपचार भइराखेको छ। अहिले बानेश्वर स्थित नापी कार्यालय अगाडि ढुङ्गामुढा गरिरहेका प्रहरीले जनाएको छ। सिभिल अस्पतालका अगाडि 2000 को संख्यामा प्रदर्शनकारी पुगी बिमारीलाई बाहिर लान नदिएको अवस्था रहेको पनि जानकारी दिएको छ। आन्दोलनकारी प्रदर्शनकारीहरूको घुसपैठीहरूले ठूलो क्षति पुर्याउन सक्ने सम्भावना देखिएको छ भने सरकारले बेलैमा संवेदनशीलता नअपनाए अझ ठूलो क्षति हुने सम्भावना छ। प्रधानमन्त्रीले यही बीचमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहनगर झापाको दमकमा जेएनजीको आन्दोलन नियन्त्रण बाहिर भएको छ। जनआन्दोलनको युवाहरूले दमक नगरपालिकाको कार्यालय क्षेत्र नै कब्जा गरेका छन्। आन्दोलन नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको अवस्था छ। झापा प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार दमक नगरपालिका कार्यालय अगाडि युवाहरूले आगजनी गर्ने प्रयास गरेपछि प्रहरीले गोली चलाएको थियो। प्रदर्शन उग्र बनेपछि प्रहरी बल प्रयोग गर्न बाध्य भएको उनले बताए। प्रदर्शनकारीले प्रधानमन्त्री ओलीको पुतला जलाएर नगरपालिका गेट तोडफोड गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको उनको भनाइ छ। प्रदर्शनकारीले नगरपालिका अगाडि मोटरसाइकल आगजनी गरेका छन्। त्यहाँ जडान गरिएका सीसीटीभी क्यामेरा समेत तोडफोड गरेका छन्। घटनामा प्रहरीको गोली लागेर झापाको कमल गाउँपालिका 5 का कमल भट्टराई घाइते भएको प्रारम्भिक विवरण प्राप्त भएको जनाइएको छ। उनको खुट्टामा गोली लागेको छ भने दमक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको प्रदर्शनकारीले ढुङ्गामुढा समेत गरेको कारणले केही प्रहरी र आन्दोलनकारी समेत घाइते भएका छन्। देशभरिको अवस्था भयावह रहेको छ। देशभरि जेनजीले जताततै आन्दोलन गरेको छ भने काठमाडौँमा प्रहरीले बल प्रयोग गरेको छ। एकजनाको मृत्यु भइसकेको अवस्था रहेको छ। यो आन्दोलन यसै गरी अगाडि जाने हो भने काङ्ग्रेस एमालेको पत्ता साफ हुने पक्का देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति देउवाले पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र जेनजी पुस्ताको प्रदर्शनको विषयमा छलफल गरेका छन्। सभापति देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा बोलाएर महामन्त्री थापा र शर्मासँग दुई विषयमा कुराकानी गरेका हुन्। देउवाको स्वकीय सचिव भानु देउवाले महामन्त्री द्वयसँग देउवाले छलफल गरेको बताएका छन् भने सरकार छोड्ने तयारीमा काङ्ग्रेस रहेको बताइएको छ। उता पोखरामा पनि त्यस्तै जेनजी आन्दोलनले उग्र रूप लिएको छ। केपी तेरो पाराले दुःख पाए साराले भन्दै नाराबाजी गर्दै पोखरामा पनि कडा आन्दोलन चर्किएको छ। जेनजी पोखरामा पनि प्रदर्शन गरेका छन्। सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजीले पोखरामा पनि प्रदर्शन गरेको खबर भर्खरै प्राप्त भएको छ। अन्य विविध खबरहरू आउन साथ तपाईँहरू समक्ष हामी लिएर उपस्थित हुनेछौँ। त्यसकारणले तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि तपाईँहरू समक्ष हामीले ल्याउने समाचार छिटो छरितो रूपमा तपाईँहरूले हेर्न पाउनुहोस्, यसको हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै जेनजी पुस्ताको प्रदर्शनमा गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएको खबर आएको छ भने अन्य पनि मृत्यु हुने तगारमा रहेको र धेरै नै घाइते भएको समाचार आइरहेका छन्। धन्यवाद, नमस्कार।